भेदभाव गर्नेलाई त म गोरु भन्छु सबभन्दा पहिला, किनभने हामी मान्छे एउटै त होइन र होइन।
हो, एकदम एकदम
अब काटेर यिनको नि रातै आउने हो कि मेरो काला आउँछ र होइन, मेरो पनि रातै आउँछ, यिनी पनि रातो आउँछ होइन।
पक्कै पनि।
सबभन्दा मान्छे यो होस् कि मान्छे घिन लाग्ने नहोस् होइन, सफा होस् होइन, आर्थिक स्रोत राम्रो होस् कि होइन। त्यो जातले केही फरक पार्दैन, जातले खान दिने होइन, जातले लाउन दिने होइन होइन।
दर्शकवृन्द, दाङबाट अन्तर्जातीय विवाह गरेका यी सुन्दर जोडीको भिडियो हजुरको माझ लिएर आएका छौँ। जातीय भेदभावकै कारणले गर्दा मन्दिरमा विवाह गर्न गएका यी सुन्दर जोडीलाई पुजारीले समेत बिहे गरिदिएनन्।
धेरै माया गर्ने होइन, सबैभन्दा धेरै माया गर्ने चाहिँ मेरो बाबा। बाबालाई चाहिँ मैले धेरै सम्झिन्छु र सानैबाट हुर्काउनु भयो होइन। अब कहीँ गए पनि मेरो छोरी होइन छोरा छ भनेर कोही कुनै ठाउँमा गए पनि कसैले केही दिए पनि साथमा फिर्ता लिएर आउनुहुन्थ्यो कि।
विश्वकर्माका छोराले बाहुनको छोरीलाई बिहे गरेपछि यति बेला दाङमा कस्तो दृश्य देखियो। जातीय भेदभाव अझ पनि रहेछ भन्ने कुरा यो भिडियोबाट हामीले प्रष्ट देख्न सक्छौँ।
इन्टरकास्ट रहेछ, हामीले बिहे गर्न मिल्दैन, अब गाउँतिर जाने, उहीँ गाउँतिर बिहे गर्ने, यहाँ त हामीले गर्नु सक्दैनौँ, पछि हामीलाई केही पऱ्यो भने हामीले के गर्ने, के जवाफ दिने, कसलाई दिने भन्नुभयो। अनि आएपछि अनि फर्क्यौँ हामी वहाँबाट होइन। फर्केपछि फेरि अटोवाला ड्राइभरले कहाँबाट आउनुभयो, यिनले चाहिँ पुरा बिहेको सब कपडा नै लगाएको थियो, साडीहरू, अनि बिहे गरेर आउनुभयो भनेपछि नै बिहे गर्न गएको, बिहे भएन, मिलेन भनेपछि किन मिलेन, कसरी मिलेन, म हिँड्नुहोस् जाऊँ, म कुरा गर्छु भनेर अनि फेरि अटो ड्राइभरले भनेपछि फेरि फर्क्यौँ, तर कुरा मिलेन फेरि पनि। अनि अटो ड्राइभरले के भन्यो भने केही छैन, बिहे जहाँ गर्ने नै हो गर्ने हो, यी मन्दिर अरू मन्दिरमा गरे पनि केही फरक पर्दैन, हिँड्नुहोस् भनेर त्यो अम्बेश्वरी मन्दिरदेखि थोरै अगाडि अलिक पछाडितिर त्यो जङ्गलतिर एउटा मन्दिर छ शिवजीको, त्यहीँ गएर अनि एउटा गाउँको पण्डित पनि चाहिँदो रहेछ, पण्डित नभएको नहुने कारणले एउटा कन्याकेटी भए हुँदो रहेछ होइन, कपडा त्यो बिहे गर्दा सिन्दुर लगाउँदाखेरि कपडा छोपिदिनु पर्ने रहेछ कन्याकेटीले। अनि त्यही भएर गाउँको केटी एउटा कन्याकेटी ल्याएर अनि हाम्रो बिहे त्यहीँ मन्दिरमा सम्पन्न भयो। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
र दर्शकवृन्द, यो सुन्दर जोडीलाई के भन्न चाहनु, तपाईँलाई के कस्तो लाग्छ, मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गर्न जरुरी छ। दर्शकवृन्द नमस्कार, मेरो नाम रामयोगी हो। यति बेला म दाङ जिल्लाबाट बोलिरहेको छु र यति बेला दाङ जिल्लाबाट तपाईँलाई अन्तर्जातीय जोडीको यो भिडियो तपाईँको माझ राखिरहेको छु। यो भिडियोलाई पुरासम्म हेर्नुहोला र उहाँहरूको लागि यो भिडियो पुरा हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला।
ठिक छ, स्वागत छ बाबु।
ल ठिक छ, ठिक छ,
ओइ बाबु नबोल है, बोल।
भयो। बिग्रियो बिग्रियो बिग्रियो। ल दर्शकवृन्द नमस्कार, मेरो नाम रामयोगी हो। यति बेला म दाङ जिल्लाबाट बोलिरहेको छु। यति बेला अन्तर्जातीय बिहे गर्नुभएका दुई जोडीको आज उहाँहरूको भिडियो तपाईँहरूको माझ राखिरहेको छु। यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। उहाँहरूसँग कुराकानी गरौँ है। स्वागत छ भाइ।
नमस्ते,
हजुरको नाम?
नमस्ते, मेरो नाम सीता आचार्य।
तपाईँको?
मेरो नाम चाहिँ सुभाष विश्वकर्मा।
यो हजुरहरू चाहिँ अन्तर्जातीय बिहे गर्नुभएको छ होइन?
अरू नबोल्नु न।
हजुर
अनि जस्तै कि हजुर अब यो माया प्रेमलाई होइन,
हजुर।
माया प्रेमलाई चाहिँ कसरी चाहिँ बिहेमा चाहिँ परिणत गर्नुभयो?
यो माया प्रेमलाई हामीले कसरी बिहेमा परिणत गर्यो भनेपछि पहिला चाहिँ हाम्रो लभ पऱ्यो, लभ परेपछि बिहे गऱ्यो होइन, त्यही हो हाम्रो परिणत।
जस्तो कि सुरुमा जस्तो कि तपाईँहरू अब भेट नहुँदै होइन, कसरी भेट हुनुभयो सुरुमा चाहिँ, कसरी भयो?
हाम्रो भेट चाहिँ सुरुमा म चाहिँ पहिला गाउँमा पढ्थेँ होइन, यही गाउँमा। अनि यहाँ एससी दिइसकेपछि म हल्का यिनको गाउँतिर गएँ होइन, यिनको गाउँ अलि सहरमा पर्छ क्या, सहर पढ्न गएपछि यिनले पनि एउटै कक्षामा, मैले पनि ठ्याक्कै 11मा यिनले पढ्ने रहेछन्, मैले पनि 11मा, अनि त्यहीँ भेट भयो।
नहोला नि।
अनि त्यहीँ भेट भइसकेपछि अनि आजभोलि आजभोलि गर्दा गर्दै लभ पऱ्यो।
तपाईँले चाहिँ उहाँलाई कसरी चिन्नुभयो?
मैले पनि कलेजमै चिनेको। उहाँ चाहिँ सुरुमा जानुभएको थियो कलेजमा। कलेजमा जाँदाखेरि फर्स्ट टाइम जाँदाखेरि
चाहिँ मैले साथीसँग सोधेको, को हो के हो भन्दाखेरि अनि चाहिँ उहाँ यहीँ पढ्न आएको यस्तो यस्तो भनेर भनिसकेपछि साँझ घर गएर चाहिँ अब उहाँले चाहिँ एउटा स्याड फोटो स्ट्याटस लेखेर पोस्ट गर्नुभएको थियो। अनि चाहिँ मैले के भयो र सोल्टी भनेर यस्तै गरेर कमेन्ट गरेको थिएँ। कमेन्टमै हाम्रो धेरै कुरा भइसकेपछि मैले चाहिँ अनि इनबक्समा गएर मैले चाहिँ हाई भनेको थिएँ। अनि त्यस्तै चाहिँ हामी बिस्तारै बोल्दै गयौँ होइन, बोल्दै जाँदा जाँदै चाहिँ हामी यसरी क्लोज भएको।
अनि ठ्याक्कै हजुरलाई उहाँको के कुराहरू मन पर्यो र यसरी चाहिँ नजिक हुनुभयो त?
सबैभन्दा पहिले त उहाँलाई मैले केही त्यस्तो चिनजान केही थिएन। त्यही एफबीमा अब बोल्दै गर्दा अब सुरुमा देख्दा बित्तिकै त मैले उहाँले मास्क लगाउनु भएको थियो, फेस पनि देखेको होइन राम्रोसँग। अनि पछि देखिसकेपछि उहाँले राख्ने भिडियोहरू जस्तो स्ट्याटस स्याडहरू हुन्छ नि त, एउटा जिम्मेवारी बोकेर क्या काँधमा बोकेर हिँडेको मान्छे जस्तो पुरै स्याड भिडियोहरू राख्ने। अनि भिडियो पनि उहाँहरूको मैले उहाँको देखिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अब उहाँको बोलीचाली होइन, आनी बानी अब सबै कुरा हुन्छ नि त, एकदम पर्फेक्ट लाग्थ्यो कि अब आफूलाई राम्रो लाग्ने मान्छेको त अब जस्तो पनि राम्रो लाग्छ होइन। अनि त्यही एकदम राम्रो लाग्थ्यो। अब यत्तिको मान्छेसँग कुराकानी भइसकेपछि यत्तिको जिम्मेवारी बोकेर हिँडेको मान्छे पाएपछि अलिअलि कला पनि छ, सिप पनि छ होइन, आफ्नो जिन्दगी सायद राम्रै हुन्छ होला भन्ने चाहिँ सोचले चाहिँ म उहाँसँग क्लोज भएको।
एकदम। अहिले चाहिँ हजुरहरूको बिहे भएको ठ्याक्कै कति भयो?
हाम्रो बिहे भएको चाहिँ 6 महिना भयो अहिले।
6 महिना जति भयो है।
हजुर।
अनि घरमा बुवा मम्मीसँग कुराकानी गर्नुभयो हजुरले?
नै छैन, मेरो मम्मी बुवासँग अहिलेसम्म कन्ट्याक्ट हुन सकेको छैन।
अब बिहे भएको कति भयो हजुरको अहिले?
अहिले 6 महिना भयो।
6 महिना भयो है।
हजुर।
6 महिनासम्म पनि हुन्छ नि, अब फोन गर्नुभयो होला पक्कै पनि होइन? फोन तपाईँले यताबाट गर्नुभयो कि नै?
हामी चाहिँ वहाँबाट निस्किने टाइममा गऱ्यौँ।
यताबाट गरेका थियौँ।
अनि त्यसपछि पनि धेरै कलहरू गर्ने कोसिस गरेँ होइन, अब गर्छु भन्दा पनि अब धेरैचोटि दिदीहरूसँग नम्बर मागेँ होइन, मम्मीको नम्बर दिनु न दिदी फोन गर्छु भन्दा पनि अब मम्मी बुवालाई अब मारेर गइसकेको त कहिले तैँले किन फोन गर्नु पर्यो, तँ त हाम्रो लागि मरिसकिस्, तैँले फोन गर्नु पर्दैन भन्नुभयो। अनि त्यसपछि पनि फेरि धेरैचोटि रिक्वेस्ट गर्दाखेरि पनि दिनु भएन कि मेरो मम्मी बिरामी भएर भर्खर आउनु भएको छ, अब तैँले फोन गरेर हार्ट एट्याक भएर मेरो मम्मीलाई केही भयो भने भनेर चाहिँ एकदम नराम्रो तरिकाले भन्नुभयो कि दिदीले चाहिँ, मेरो आफ्नै दिदीले। अनि त्यसपछि चाहिँ मैले कन्ट्याक्ट गर्ने कोसिस गरेको छैन मम्मी बुवालाई।
ए भनेपछि आफ्नै दिदीले पनि त्यस्तो भन्नुभयो है?
हजुर।
तपाईँहरू अन्तर्जातीय बिहे गरेकै हुनाले चाहिँ त्यस्तो भन्नुभयो त?
हजुर, हाम्रो सबैभन्दा अब हाम्रो फ्यामिलीमा चाहिँ समस्या, मेन समस्या भनेकै त्यही हो। अब खुद होइन, मेरो फ्यामिलीले खुद भन्नुभयो, अब ऊ कामीको ठाउँमा अब छेत्रीसम्म हुन्थ्यो भने हामी तैँले नै मन पराएको केटासँग धुमधामले बिहे गरिदिन्थ्यौँ भनेर भन्नुभएको चाहिँ मेरो फ्यामिलीले। अनि त्यसपछि अब सबैभन्दा हामी दुई बिचमा अब समस्या नै उहाँको कास्ट परेको छ।
मेन कास्ट हजुर चाहिँ कुन कास्ट पर्नुभयो?
म चाहिँ ब्राह्मण।
हजुर चाहिँ
म चाहिँ कामी विश्वकर्मा।
जातले गर्दाखेरि नै तपाईँहरू बिचमा अहिले बुवा मम्मीले पनि कुराकानी गर्नुभएको छैन हजुरहरूसँग है?
हजुर, त्यही।
पहिलो भेट हजुरहरूको कहाँ भेट भएको थियो नि?
हाम्रो भेट नै कलेजमा भएको सुरुमै, पहिलो भेट हाम्रो त्यही कलेजमै।
ए
उहाँले चाहिँ अब सुरुमा आएको त्यस्तो उ गर्नुहुन्थेन, मैले चाहिँ सुरुमा देख्दा चाहिँ अब कहाँबाट कुन केटी आयो भन्थेँ, उहाँलाई चाहिँ केटी होइन केटा हो भन्थेँ। अनि त्यस्तै सुरुमा मैले उहाँलाई कलेजमा नै देखेको।
तपाईँले त मन पराउनु भयो उहाँलाई होइन?
हजुर।
अनि हजुरले चाहिँ कसरी चाहिँ एक्सेप्ट गर्नुभयो नि उहाँको मायालाई, कसरी त्यो सुरुवात दिनमा जाउँ न त।
मैले चाहिँ यिनले अब यिनले भनिहाले, फर्स्टचोटि यिनले उसमा बोलाउन् फेसबुकमा होइन, मेसेन्जरमा बोलाएपछि कुरा गऱ्यौँ, आज कुरा भोलि कुरा गर्दा गर्दै अनि माया बस्यो। माया त हो, माया त माया हो, बसिहाल्यो।
माया त माया हो होइन? अनि बहिनीको घर चाहिँ कहाँ पऱ्यो?
मेरो चाहिँ नर्ती। हजुर।
दाङ देउखुरी नर्थ, देउखुरी दाङ देउखुरी लमैतिर।
अहिले के भन्नुहुन्छ नि, अहिले जस्तो कि हजुरले बिहे गरेर ल्याइसकेपछि साथीभाइ अथवा आफन्तीले अहिले तपाईँहरूको आफन्तीले के भन्नुहुन्छ अहिले तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
मेरो फ्यामिली अब आफन्त मेरो कतैबाट पनि हामीलाई केही पनि सपोर्ट छैन। हामी चाहिँ अब बिहे गऱ्यौँ, अहिलेसम्म अब आफै उहाँको साथमा म छु होइन, मेरो साथमा उहाँ हुनुहुन्छ। हामी त्यसरी नै अहिले 6 महिना बितिरहेछ हाम्रो। हामी कसैसँग पनि अहिलेसम्म कन्ट्याक्टमा अनि सम्पर्कमा कोही मेरो आफ्नो फ्यामिली कोहीसँग कन्ट्याक्टमा छैनौँ। त्यही दिदी चाहिँ हुनुहुन्थ्यो, तर दिदीले पनि त्यस्तै भन्ने, अब यस्तो उस्तो भन्ने, यस्तो कामीसँग गइस् तैँले यस्तो गरिस् उस्तो गरिस्, त अब हाम्रो लागि मरिस् भन्ने। अब त्योसँग पनि अझै पनि केही बिग्रिया छैन, अनि पनि अझै पनि आइज, केही हुँदैन, त्यसलाई छोडेर आइज भन्ने, अब यताउता धेरै कुरा गर्नुभयो त्यहाँले। त्यसपछि उहाँसँग पनि कन्ट्याक्टमा छैन।
जस्तो कि अझ पनि नेपालमा जातकै कारणले चाहिँ भेदभाव गरिन्छ होइन। अब तपाईँ बाहुन पर्नुभयो होइन, अब उहाँ अब विश्वकर्मा होइन, विश्वकर्मा हुनुभयो हजुर।
हजुर
जातकै कारणले गर्दाखेरि अहिले हजुरहरूसँग घर परिवारहरू टाढा हुनुहुन्छ, मन दुख्छ होला नि एकदमै हजुरको त।
हजुर। मन अथाह दुख्छ नि होइन।
दुख्छ, एकदम दुख्छ। अब उहाँसँग मैले बिहे गरेकै कारणले अब बाबा आमा होइन, अब दाइ दिदी सबै मबाट अब टाढा हुनुहुन्छ होइन। अरू कसैको देख्दा, दिदीबहिनी देख्दा, बाबा आमा देख्दा याद त धेरै आउँछ, मन पनि धेरै दुख्छ होइन। जति धेरै मन दुख्छ, जति धेरै याद आउँछ होइन, त्यो जति धेरै दुखी भए पनि अब मलाई हँसाउने, मलाई खुसी गराउने होइन, फेरि उहाँ हुनुहुन्छ नि त, मम्मी बाबा जस्तै होइन। के भयो र, म छु नि त तिम्रो लागि, तिम्रो बाबा मै बनिदिन्छु, तिम्रो मम्मी मै बनिदिन्छु होइन, त्यस्तै भन्नुहुन्छ कि। अब अहिलेसम्म मलाई यत्रो मेरो 6 महिना बित्यो होइन, मलाई मेरो बाबा मम्मी छोडेर आएन, मलाई कतै पनि कति पछुतो लाग्ने ठाउँ चाहिँ उहाँले मलाई राख्नुभएको छैन अहिलेसम्म।
सबभन्दा बढी कसको माया लाग्थ्यो नि, मम्मीको या बाबाको?
बाबाको नै लाग्छ, मम्मीको त अब लाग्छ,
जस्तो कि बाबाले पहिला सानोमा खेलाएको, सँगै घुमेको त्यो कुराहरू सम्झिँदाखेरि कस्तो हुन्छ?
अब धेरै पिर लाग्छ होइन, पिर भन्दा पनि अब याद आउँछ होइन, रुन मन लाग्छ होइन, रुन्छु पनि कहिले। अब उहाँसँग म जति नै खुसी थिएँ त्योभन्दा धेरै म उहाँसँग खुसी छु। त्यही पनि अब मम्मी बाबाको याद त आउँछ। आमा भन्ने त अब सबैको लागि अमूल्य चिज हो होइन, सबैले अब आमा भनेपछि सबैको हुन्छ, तर मेरो लागि चाहिँ बाबा हुनुहुन्छ होइन।
एकदमै।
सानैदेखि खेलाउने हुर्काउने, मम्मीले भन्दा बढी के, मम्मीले अलिकति दम्काए पनि बाबाले अब छोरा छोरी पनि भन्नुहुन्थेन, मेरो छोरालाई यस्तो भन्छस् भन्ने होइन, धेरै माया गर्ने के बाबाले चाहिँ होइन। बाबालाई चाहिँ म बाबा भन्ने नाम सुन्दा पनि मेरो आँखाबाट आँसु आउँछ।
सम्झिने बित्तिकै रुन मन लाग्छ है।
हजुर एकदम।
अहिले तपाईँ लगभग 6-7 महिनादेखि बुवा आमादेखि टाढा हुनुहुन्छ होइन, धेरै याद आउँछ, माया पनि लाग्छ होला, किन नलाग्नु होइन।
हजुर
आफ्नो बुवा मम्मीसँग टाढा हुँदाखेरि अब माया त छँदैछ नै, अब फेरि बिहे गरेर आइसकेपछि अब श्रीमानको घर पनि सम्हाल्नु पर्ने हुन्छ होइन र।
हजुर
अब पक्कै पनि एक दिन उहाँहरूले छोरी ज्वाइँलाई चाहिँ पक्कै पनि स्वीकार्नुहुन्छ होला, त्यो दिन आउँछ पनि पक्कै पनि। अब यो समयमा अब यति बेला यस्तो परेको छ, भोलिको दिनमा राम्रै हुन्छ, किनकि अहिले आक्रोशमा हुनुभएको होला होइन। यति बेला अब आफैले चाहिँ पालेको छोरीलाई चाहिँ टप्प अरूले टिपेर लग्दाखेरि अब आफ्नो सोच हुन्छ होला नि त बुवा आमाको पनि, अब राम्रै घरमा बिहा गरिदिउँला अथवा आफूले खोजेको केटासँग बिहे गरिदिउँला भन्ने सोच हुन्छ पक्कै पनि, जसको बुवा आमाको पनि होइन। अब यति बेला उहाँहरू अलि आक्रोशमा हुनुहुन्छ, बिस्तारै बिस्तारै पक्कै पनि उहाँले तपाईँहरूलाई स्वीकार्नुहुन्छ भन्ने आशा पनि छ। र यो भिडियो हेरिरहनु भएको छ भने उहाँहरूले पक्कै पनि हेर्नुहुन्छ पनि उहाँले। अनि अहिले कतिको खुसी हुनुहुन्छ नि उहाँलाई लिएर आइसकेपछि? नाम चाहिँ गीता भन्नुभयो कि होइन?
सीता
सीता, सरी, सीतासँग बिहे गरिसकेपछि अनि कति खुसी हुनुहुन्छ हजुर?
धेरै खुसी, एकदम अति धेरै।
खुसी हुनुहुन्छ है। अनि कुन ठाउँमा बिहे गर्नुभयो नि हजुरहरूले ल्याइसकेपछि उहाँलाई?
हामीले बिहे चाहिँ हामीले सिन्दुर हालेको चाहिँ मन्दिरमा हो, अम्बेश्वरी मन्दिरदेखि थोरै माथि एउटा शिवजीको मन्दिर छ त्यहाँ, अनि त्यही मन्दिरमा सिन्दुर हालेको हो।
सिन्दुर हाल्नुभयो।
हजुर
अनि बिहे गर्न जानुभयो तपाईँहरू त अब अन्तर्जातीय बिहे जे पनि होइन, अब गाउँघरमा अहिले भेदभाव बढी नै छ होइन।
एकदम।
अनि तपाईँहरू त्यो मन्दिरमा बिहे गर्न जाँदाखेरि कसैले के भन्यो कि नै?
यस्तो हामी सुरुमा चाहिँ अम्बेश्वरी मन्दिरमा गएको थियौँ, त्यहाँ जसको पनि बिहे त्यहीँ हुन्छ होइन, घोराइको होइन, त्यहाँ गएको थियौँ। अनि गएपछि सब सामान रेडी गऱ्यौँ। रेडी गरेपछि पहिला सोध्यौँ होइन, मिल्छ हुन्छ आउनुहोस् भने, सामान लिएर आउनुहोस् भन्नुभयो। अनि सामान लिएर आयौँ। आएपछि अनि नाम बाहुनले चाहिँ अनि नाम सोध्नुभयो, नाम मैले आफ्नो बताएँ, यिनको पनि बताएँ।
बाहुनले चाहिँ भन्नुभयो त्यसो?
अनि बुवा मम्मी खोइ भनेपछि बुवा मम्मी पनि हुनुहुन्न, हाम्रो इन्टरकास्ट हो भनेपछि तिनीहरूले भन्नुभयो कि इन्टरकास्ट रहेछ, हामीले बिहे गराउन मिल्दैन, अब गाउँतिर जाने, उहीँ गाउँतिर बिहे गर्ने, यहाँ त हामीले गर्नु सक्दैनौँ, पछि हामीलाई केही पऱ्यो भने हामीले के गर्ने, के जवाफ दिने, कसलाई दिने भन्नुभयो। अनि आएपछि अनि फर्क्यौँ हामी वहाँबाट होइन। फर्केपछि फेरि अटोवाला ड्राइभरले कहाँबाट आउनुभयो, यिनले चाहिँ पुरा बिहेको सब कपडा नै लगाएको थियो, साडीहरू, अनि बिहे गरेर आउनुभयो भनेपछि नै बिहे गर्न गएको, बिहे भएन, मिलेन भनेपछि किन मिलेन, कसरी मिलेन, म हिँड्नुहोस् जाऊँ, म कुरा गर्छु भनेर अनि फेरि अटो ड्राइभरले भनेपछि फेरि फर्क्यौँ, तर कुरा मिलेन फेरि पनि। अनि अटो ड्राइभरले के भन्यो भने केही छैन, बिहे जहाँ गर्ने नै हो गर्ने हो, यी मन्दिर अरू मन्दिरमा गरे पनि केही फरक पर्दैन, हिँड्नुहोस् भनेर त्यो अम्बेश्वरी मन्दिरदेखि थोरै अगाडि अलिक पछाडितिर त्यो जङ्गलतिर एउटा मन्दिर छ शिवजीको, त्यहीँ गएर अनि एउटा गाउँको पण्डित पनि चाहिँदो रहेछ, पण्डित नभएको नहुने कारणले एउटा कन्याकेटी भए हुँदो रहेछ होइन, कपडा त्यो बिहे गर्दा सिन्दुर लगाउँदाखेरि कपडा छोपिदिनु पर्ने रहेछ कन्याकेटीले। अनि त्यही भएर गाउँको केटी एउटा कन्याकेटी ल्याएर अनि हाम्रो बिहे त्यहीँ मन्दिरमा सम्पन्न भयो।
भन्छ नि धर्मले पनि जातभात भन्दैन होइन।
भन्दैन।
अब उहाँहरूले अब पुजारी जस्तो मान्छे, पढे लेखेको मान्छे, उहाँहरूले पनि त्यस्तो भनिसकेपछि तपाईँले त पक्कै पनि मन दुखेको होला होइन?
हजुर, धेरै धेरै धेरै।
के भन्न चाहनुहुन्छ अब पुजारीहरूले पनि यो भिडियो हेरिरहनु भयो होला पक्कै पनि होइन? के भन्न चाहनुहुन्छ उहाँ पुजारीहरू जसको चाहिँ धेरैको बिहे गरिदिनुहुन्छ होइन?
हजुर हजुर
अब जे भए नि उहाँले चाहिँ हिन्दू धर्म मानेर चाहिँ त्यही विधिअनुसार बिहे गरिदिनुहुन्छ धेरैको।
हजुर
अब तपाईँलाई काटे पनि रातै खुन आउने हो, उहाँको पनि रातै आउने हो, तर यस्तो किन हुन्छ त?
हजुर हजुर।
के कारणले हुन्छ, के बुझ्नु भएको छ?
यो कारण चाहिँ सब मान्छेको आफ्ना आफ्ना सोच हो हेर्नु होइन, तर मान्छेको के हुने रहेछ भने होइन, अब अरूको जस्तो हाम्रो इन्टरकास्ट म्यारेज होइन, हाम्रो इन्टरकास्ट हाम्रो दुई यिनको यिनी चाहिँ बाहुन होइन, म चाहिँ कामी परेँ होइन, तर अरूले पत्ता नै के छ यो जातमा म अचम्म छु होइन।
पक्कै। यो त भयो तपाईँहरूको प्रेम कहानी र जो अहिले जहाँसम्म तपाईँहरू अब बिहेमा परिणत हुनुभयो होइन, यो त भयो प्रेमको र बिहेको कुराहरू भयो।
हजुर हजुर,
अब रमाइलो कुराकानी गरौँ न त है।
हस् एकदम।
तपाईँले त गीत पनि गाउनुहुन्छ अरे होइन?
हजुर, अलिअलि गाउने प्रयास गर्छु, स्वर त राम्रो छैन त्यही पनि
अनि गीत कतिको लेख्नुहुन्छ, कतिको अनि गाउनुहुन्छ?
इच्छा। हजुर, गीत पनि लेख्छु अनि गाउन पनि गाउँछु अलिअलि।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो हजुरले?
आफ्नै अफिसियल गीत चाहिँ दुईवटा बजारमा ल्याएको छु, अनि अरू एउटा दुईवटा छन् पेन्डिङमा छ, लेखेर राखेको छु। त्यस्तै त हो, गरिब मान्छे होइन, के गर्ने, यस्तै छ।
अब एउटा गीत गाइदिनु न त है। अब ठ्याक्कै अब यति बेला हजुरले बिहे पनि गर्नुभएको छ, इन्टरकास्ट बिहे गर्नुभएको छ होइन? ठ्याक्कै उहाँलाई भनेर नै एउटा हुन्छ नि भेदभाव गरेको त्यस्तो खालको एउटा गीत छ नि हाम्रो समाजमा, त्यस्तो खालको एउटा गीत गाइदिनु न।
ल।
के जाउँला रे होइन, होइन, होइन।
हो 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 बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा, माया तिम्रो साथैमा अब जाउँला रेलैमा, माया तिम्रो साथैमा। Thank you.
एकदमै एकदम राम्रो स्वर हजुरको होइन। यसै गरी अगाडि बढ्नु होला भन्न चाहन्छु। र हजुरलाई यो क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि बाधा अर्चना त पक्कै पनि आयो होलान् होइन?
हजुर।
अनि यहाँसम्म आउनुभएको छ, साथ सपोर्ट पक्कै पनि भएको होला होइन? जस्तो कि हजुरले चाहिँ को कोसँग चाहिँ यसरी चाहिँ सपोर्ट पाउनुभयो र तपाईँ यसरी अगाडि आइपुग्नु, उहाँहरूले सम्झिन सक्नुहुन्छ?
सबभन्दा चाहिँ यो मलाई यो कलाकारिता क्षेत्रमा अगाडि बढाउने चाहिँ सबभन्दा ठुलो हात कसको छ भने तपाईँहरू जस्तै साथ दिने मलाई को हुनुहुन्छ भने एउटा सुरेश पन्थी दाई हुनुहुन्छ है। उहाँले यो भिडियो हेरिरहनु भएको होला, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मनैदेखि मलाई यो कलाकारिता क्षेत्रमा अगाडि बढ्न चाहिँ सकेको छैन, तर पनि होइन यो स्थानसम्म होइन मलाई यहाँसम्म थोरै भए पनि एक स्टेप अगाडिसम्म ल्याइदिने मेरो सुरेश दाई हुनुहुन्छ। उहाँ पुरानो क्यामराम्यान पनि हुनुहुन्छ, फोटोग्राफर पनि हो है। उहाँले धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले पहिले पनि सपोर्ट गर्नुभयो।
उहाँको लमाइको हुनुहुन्छ होइन?
हजुर, उहाँको घर चाहिँ लमै हो।
ए
उहाँले पहिलेदेखि सपोर्ट गर्नुहुन्थ्यो, अहिले पनि गर्दै हुनुहुन्छ। लाग्छ उहाँले आगामी दिनहरूमा पनि धेरै सपोर्ट गर्नुहुनेछ र म धेरै माथि पुग्नेछु भन्ने मलाई आशा छ।
पक्कै पनि।
हजुर।
अनि हजुरलाई उहाँको के कुराहरू मनपर्छ?
उहाँको यहाँको कि यिनको कि यिनको चाहिँ सबभन्दा बच्चा जस्तो गर्ने बानी मनपर्छ क्या।
मतलब उहाँको।
एकदम सानो बच्चा पनि किन त्यस्तो गर्दो र, लास्टै बच्चा जस्तो गर्ने क्या, एकदम बोलीचाली होइन, बानी पनि एकदम बच्चा जस्तो गरेर बोलिदिने, त्यही बानी मनपर्छ मलाई चाहिँ।
अनि तपाईँलाई के मनपर्छ नि उहाँको के कुराहरू?
मलाई चाहिँ उहाँको अब हुन्छ नि त होइन, हरेक श्रीमानले एउटा श्रीमतीलाई गर्ने होइन व्यवहार। अब हुन्छ कोही हुन्छ नि कुनै ठाउँ जान्छ अनि घरमा श्रीमती छ भने पनि बाहिर गरिदिन्छ होइन। अनि अब के छ र, ऊ त आफ्नै हो होइन, ऊ कहाँ जान्छ र, त्यो कहाँ जान्छ र, त्यसले के गर्छ र, अनि के लिएर आएको थियो र त्यसले होइन। यस्तो धेरै जस्तो मैले देखिरहेको हुन्छु कि सबैजनाको होइन, धेरै जस्तो देखिरहेको हुन्छु। तर उहाँमा चाहिँ त्यो छैन कि जुन ठाउँमा आफू जस्तो अवस्थामा भए पनि होइन, के छ घरमा, के हुँदैछ, कस्तो गर्दैछौ, अनि ठिक त छौ नि, बरु आफ्नो बारेमा होइन म ठिक छु, ठिक छु छैन त्यो कुराको परवाह नगरिकन भन्नुहुन्छ कि तिमी कस्तो छौ, के गर्दैछौ, घरमा के कस्तो छ होइन। अनि यताउता सबै हुन्छ नि त, एउटा जिम्मेवारी बोकेर हिँडेको मान्छे होइन, बोक्न त हर कोहीले बोकेको हुन्छ, भए पनि अब कुनै साथी सँगीसँग लागिसकेपछि होइन खाने पिउने अब पुरै फ्यामिली नै बिर्सिने त्यो हुन्छ नि त। त्यो फेरि उहाँमा छैन कि। मलाई चाहिँ यो सबैभन्दा उहाँको बेस्ट बानी चाहिँ यही लाग्छ।
ए भनेपछि भाग्यमानी हुनुहुँदो रहेछ नि, यति राम्रो बानी भएको मान्छे पाउनुभयो होइन?
हजुर
त्यसै गरी अब मोडलिङ क्षेत्रमा अब गीत पनि गाउनु हुँदो रहेछ, गायक पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ? धेरै खुसी लाग्छ होला है?
एकदम धेरै खुसी, एकदम सायद म जति खुसी कोही पनि छैन होला।
नमर्दासम्म साथ दिनुहुन्छ है
हजुर एकदम। अब त उहाँसँगै बाँच्ने सँगै मर्ने, मर्न त नसकेला, अब बाँच्न पनि सँगै नसकेला होइन, तर आफ्नो सास रहन्जेलसम्म आफूले सक्दासम्म चाहिँ उहाँकै साथमा बिताउने।
सुभाष भाइ?
हजुर
उहाँले चाहिँ अब आफ्नो बुवा मम्मी पनि छोडेर आइसक्नुभयो तपाईँको लागि भनेर होइन?
हजुर
जात धर्म यही कुराहरू सब छोडेर होइन?
हजुर,
अनि तपाईँले जिन्दगीभरि उहाँको हात पक्र्नुपर्छ है।
एकदम एकदम यस्तो कि
3 करोड नेपालीले हेरिरहनु भएको छ नि,
हजुर हजुर, एकदम त्यो रुवाउने त चान्सै छैन।
नरहनु है कहिले पनि तपाईँले।
यिनको गल्ती भयो भने म झुक्छु त भनेपछि त रुवाउने चान्सै छैन।
एकदम खुसी लाग्यो एकदम यो तपाईँहरूको यो जोडी देखेर एकदमै खुसी लागेको छ होइन? अब हामी अन्तिम अन्तिम चरणमा छौँ होइन?
हजुर,
जस्तो कि हजुर दुईजनामा को रिसाउँछ बढी?
यिनी रिसाउँछन् बढी, एकदम सानो सानो कुरामा नि यति मैले मिस्टेक गर्न पर्छ। ओहो, त्यहाँ त मैले चाहिने कुरालाई हो भने पनि यिनले होइन भने पनि यिनको जिद्दीले गर्दा मैले हो भन्नै पर्यो, नभन्दासम्म त्यहाँ गइरहेको छैन, जस्तो खतरा रिस छ यिनको।
है।
हजुर
अनि तपाईँले त गीत गाउनुहुन्छ होइन?
हजुर
जस्तो आफैले लेखेका गीतहरू छन् भने गीत गाइदिनु न एउटा दर्शकमाझ, हजुरको एउटा आफैले लेखेका गीत पनि होलान् होइन?
हजुर, ए हस्, आफूले लेखेको गीत एउटा चाहिँ लोकदोहोरी गीत छ है, त्यो गाउँछ है त।
सुनाइदिनु न है। जुन हुन्छ एक
बजारमा आएको हो।
हजुर, बजारमा आएको।
त्यही गाइदिनु पनि हुन्छ।
हे एकछिन है।
सुदन सर के हुँदैछ त के?
ल ल ल,
ल हे मलाई तिमी गयौ नि भुली, गयौ नि भुली, तिमीलाई भुल्न सक्दिन ए ठुली, म रोए तिम्रो हुनलाई, दुःख सुख सँगै साट्नलाई, गयौ नि भुली, गयौ नि भुली, तिमीलाई भुल्न सक्दिन ए ठुली, म रोए तिम्रो हुनलाई, दुःख सुख सँगै साट्नलाई हो, दुःख सुख सँगै साट्नलाई। ए यो एउटा चाहिँ
एकदमै हो, जिन्दगीभरि यसरी नै दुःख सुख साट्नुपर्छ है भन्न चाहन्छु।
हजुर, हजुरको आशीर्वाद, हजुरको मायाले अघिसम्म पुग्न पाऊँ।
हजुरको यो जोडीलाई एकदमै अमूल्य अमूल्य छ। दर्शकवृन्द, अब हामी अन्तिम अन्तिम क्षणमा छौँ। भाइ बहिनीहरूको यो जोडीलाई के कस्तो मान्नुभयो होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। भाइ, अब दर्शकहरूले हेरिरहनु भएको छ धेरैले तपाईँलाई होइन,
हजुर
शुभचिन्तक पनि हुनुहुन्छ होला पक्कै पनि कोही होइन तपाईँका, अनि अब हुन्छ नि, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
हजुर, सर्वप्रथम त सबैजनालाई नमस्ते है, दुईजना तर्फबाट जसले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई सबैजनामा सेयर गरिदिनु होला है, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अझैसम्म आज 21औँ शताब्दीमा पनि यो जातीयता रहेछ भन्ने होइन एउटा उदाहरण, जल्दो बल्दो उदाहरण पनि हो यो है। तर मान्छे मान्छे सबै एउटै हो है, काटेर सबैको रात आउने हो होइन। मान्छे मान्छे बिच भेदभाव नगरौँ, परिवर्तन ल्याऊ है, त्यही नै भन्न चाहन्छु होइन।
एकदम। अनि बहिनीले के भन्न चाहनुहुन्छ दर्शकहरू, जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। म चाहिँ अब यही भन्न चाहन्छु कि अब अहिलेसम्म हामी अब जति पनि अब कुरा गऱ्यौँ होइन, यो भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला, हाम्रो हौसला बढाउने साथ दिनु होला, सपोर्ट गरिदिनु होला। म चाहिँ यो भन्छु कि अब जात भन्ने कुरा चाहिँ अब दुईवटा मात्रै हुन्छ होइन, जात एउटा महिला एउटा पुरुष। त्यसपछि अब अझै पनि यो समाजमा जात भात भन्ने यो चाहिँ विकृति धेरै छ कि होइन। अझै पनि अहिलेको यो उसमा पनि अहिले जात भात यस्तो जातले लग्यो यस्तो गर्यो यो भन्ने धेरै छ। यो चाहिँ हामीबाटै हो हटाउन, अन्त्य गर्न सक्ने, हामीले नै अन्त्य गर्न सक्नुपर्छ सबैजनाले। अनि यो जात भात भन्ने शब्दलाई चाहिँ अब जरैदेखि हटाउनुपर्छ, यति भन्न चाहन्छु।
हस्, छुट्टिन्छौँ है। नमस्कार।
के भन्छ भने ठिक छ भन्छ, तर ठिक भन्छ त्यही कुरा त्यसको घरमा हुँदैन, फेरि त्यसले मान्ने रहन्छ कि त्यसको मनले मान्दो रहेनछ क्या। म के भन्न चाहन्छु भने होइन, त्यस्ता व्यक्तिहरूलाई होइन आजको यो 21औँ शताब्दीमा पनि आएर होइन अझै पनि मान्छे मान्छे बिच भेदभाव गर्नेलाई त म गोरु भन्छु सबभन्दा पहिला, किनभने हामी मान्छे एउटै त होइन र होइन।
मान्दैन है। हो, एकदम एकदम
अब काटेर रगत यिनको नि रातै आउने हो कि मेरो कालो आउँछ र होइन, मेरो पनि रातै आउँछ, यिनी पनि रातो आउँछ होइन।
पक्कै पनि।
सबभन्दा मान्छे यो होस् कि मान्छे घिन लाग्ने नहोस् होइन, सफा होस् होइन, आर्थिक स्रोत राम्रो होस् कि होइन। त्यो जातले केही फरक पार्दैन, जातले खान दिने होइन, जातले लाउन दिने होइन होइन।